सुरु गरौँ है। रिभिजन किन गर्दा? रिभिजन त आवश्यकै छैन जस्तो लाग्छ। सर, कसैलाई रिभिजन निड छ?
नो म्याम, नोट पनि अभाइलेबल छ, त्यहीँबाट हेर्दा छौँ।
ल, अब आज सरलालाई थाहा छैन है। सरला, हामीले त्यो पहिला क्लासमा हामीले इपिडर्मोलोजी भनेको के हो, इपिडर्मोलोजीमा के के हुन्छ सबै पढेछौँ नि, होइन? त्यहीमा हामीले कन्टिन्यू गरिरहेको छु। सारा छ होइन त्यहाँ?
Yes, ma'am, छु। Good morning, ma'am.
Good morning. अनि त्यसमा चाहिँ हामीले अब अहिले चाहिँ सबै मोड अफ ट्रान्समिसन पनि पढिसक्यौँ, रिजर्भर पढिसक्यौँ, मोड अफ ट्रान्समिसन पढिसक्यौँ, त्यसपछि ससेप्टेबल होस्ट पनि पढिसकेर अहिले चाहिँ हामी के पढ्दैछौँ?
Art over fear of
investigation of epidemic डिजिजेसहरूको बारेमा चाहिँ हामी पढ्दैछौँ। हिजो चाहिँ हामीले हिजो के पढ्यौँ? इपिडेमोलोजिकल एप्रोचहरू के के हुन्छ भनेर, कसरी गर्न सकिन्छ त भनेर भनेको छ है। के अरे, इपिडेमोलोजिकल एप्रोच चाहिँ कसरी गर्न सक्छौँ हामीले? दुईवटा वेमा, होइन? के के गरेर? क्वेसन सोधेर र अर्को चाहिँ कुनै पनि ग्रुपलाई चाहिँ कम्पेयर गरेर गर्न सक्छौँ। दुईवटा प्रोसेसले गर्न सकिन्छ, होइन? र आज चाहिँ हामी चाहिँ इन्भेस्टिगेसन अफ इपिडेमिक पढ्छौँ। अब यो पिक्चर हेरेको छौ तिमीहरूले सबैजनाले? स्क्रिनमा आयो?
आयो ma'am.
Art over fear of cholera in 19th century. यो पनि के हो त? कोरेला पनि इपिडेमिक भएको थियो क्या एउटा यो 19th सेन्चुरीमा चाहिँ। के अरे, कोरोला इपिडेमिक हुँदा चाहिँ कस्तो थियो त कन्डिसन भनेर चाहिँ त्यो देखाएको छ है यो पिक्चरबाट चाहिँ। अब हामी आज चाहिँ इन्भेस्टिगेसन अफ इपिडेमिक डिजिजको बारेमा पढ्छौँ। र हामीले चाहिँ यो त पहिले नै पढिसकेको छौँ नि हामीले, होइन? टर्मिनोलोजीहरू त, डेफिनेसन्सहरू चाहिँ, इपिडेमिक भनेको के हो, इन्डेमिक भनेको के हो, पेन्डेमिक भनेको के हो, स्पोरेडिक भनेको के हो, सबै पढिसकेको छौँ है। इपिडेमिक भनेको चाहिँ अनयुजल अकरेन्स अफ डिजिज भनेर हामी एकदम सर्ट सर्टमा पढ्छौँ है। इपिडेमिक भन्ने बित्तिकै अनयुजल अकरेन्स अफ कुनै पनि डिजिजहरू चाहिँ भयो भने चाहिँ इपिडेमिक भयो। आउटब्रेकमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यो चाहिँ एउटा सानो एकदम लोकलाइज इपिडेमिक जस्तो हो, होइन? युजली यो चाहिँ केमा युज हुन्छ त? लोकलाइज इपिडेमिकमा युज हुन्छ। एकदम सानो हुन्छ क्या आउटब्रेक थोरै। अब कुनै ठाउँमा कोरोना आउटब्रेक भएको हुन्छ, कुनै ठाउँमा चिकन पक्सको आउटब्रेक भनेर एकदम थोरै उमा भयो भने चाहिँ, एकदम सानो फर्ममा भयो भने चाहिँ त्यसलाई आउटब्रेक भनिन्छ है। इन्डेमिक भनेको चाहिँ के हो त? एउटा constant presence of disease in a given geographical, कुनै पनि जोग्राफिकल एरिया, टार्गेटेड पपुलेसन ग्रुपमा भयो भने चाहिँ त्यसलाई चाहिँ इन्डेमिक भन्छौँ। यो हामीले पहिले नै पढिसकेको भएर चाहिँ म सरसर्ती जाँदैछु है। स्पोरेडिक भनेको थाहा छ है, जुन चाहिँ इरेगुलरली हुन्छ र हापाजारी स्क्याटर भएर हुन्छ भने चाहिँ स्पोरेडिक भनिन्छ है। पेन्डेमिक भनेको चाहिँ के हो त? अहिले हाम्रो कोभिड-19 पेन्डेमिक भयो जस्तै हो है। एउटा लार्ज प्रोपोर्सनमा चाहिँ एफेक्ट गर्छ र यो चाहिँ वर्ल्ड वाइडै जान्छ। एउटा कन्ट्रीबाट अर्को कन्ट्री, अर्को कन्ट्रीबाट अर्को कन्ट्री हुँदै चाहिँ as a whole world widely नै चाहिँ यो डिजिज चाहिँ अकर हुन्छ भने चाहिँ यसलाई पेन्डेमिक भनिन्छ। प्राइमेरी केस पनि पढिसकेको छौँ, होइन? कुनै पनि डिजिज या कम्युनिकेबल डिजिज चाहिँ हाम्रो पपुलेसनमा चाहिँ इन्ट्रोड्युस हुन्छ, सबैभन्दा सुरुमा फर्स्ट केस चाहिँ इन्ट्रोड्युस हुन्छ भने चाहिँ त्यसलाई चाहिँ प्राइमेरी केस भनिन्छ। इन्डेक्स केस भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ कुनै पनि फर्स्ट केस चाहिँ इन्भेस्टिगेसनको एटेन्सनमा आउँछ भने चाहिँ के हुन्छ त? त्यसलाई चाहिँ के भन्छ त? इन्डेक्स केस भन्छ। बुझ्यो इन्डेक्स केस भनेको के हो? अब कोभिड-19 भयो, मलाई कोभिड-19 भयो, म प्राइमेरी केस भएँ, होइन? तर मलाई मेरो साइन एन्ड सिम्टम्सहरू देखा परेको छ, मैले ट्रिटमेन्ट गरेको छुइनँ, मैले इन्भेस्टिगेसनहरू केही पनि गरेको छुइनँ, म घरमा बसेको छु, म कसैको एटेन्सनमा आएको छुइनँ भने चाहिँ के भयो त भन्दाखेरि त्यो पछि गएर सेकेन्डरी केसमा जाँदै जान्छ। तर अहिले चाहिँ इन्डेक्स केस भनेको चाहिँ के हो त भन्दाखेरि मलाई कोभिड-19 भएको साइन एन्ड सिम्टम्सहरू छ, त्यही भएर चाहिँ मैले चाहिँ टेस्ट गर्न गएँ है। टेस्ट गर्न गएँ र कुनै पनि इन्भेस्टिगेसन चाहिँ म माथि हुँदैछ भने चाहिँ इन्डेक्स केस भनिन्छ त्यस्तोलाई चाहिँ। बुझिरहेको छ?
Yes.
ल, यो चाहिँ एकदम टर्मिनोलोजीहरू अलिअलि बुझ्न पर्ने हो है यो चाहिँ। अब एट्याक रेट भनेको के हो त? The number of new cases in a population at risk during specified time interval भनेको छ है। एउटा सर्टेन रिस्क पपुलेसनमा चाहिँ, एउटा पपुलेसन चाहिँ पुरै रिस्कमा छ, होइन? त्यो रिस्क पपुलेसनमा पनि नयाँ फाइन्ड भएको नयाँ केसेसहरू चाहिँ कति छ त सर्टेन टाइम इन्टरभलमा है। त्यो अपन चाहिँ एज अ होल पुरै रिस्क पपुलेसन इन्टु 100 गऱ्यो भने चाहिँ एट्याक रेट आउँछ है।
अनि अर्को एक्जाम्पल चाहिँ के छ त भन्दाखेरि इन्फ्लुएन्जामा चाहिँ annual global attack rate estimated at 5 to 10% in adult and 20 to 30% in children भनेर भनेको छ। एट्याक रेट भनेको थाहा भयो है, एउटा रिस्क पपुलेसनमा चाहिँ केसेसहरू चाहिँ कति छ भनेर एट्याक रेट थाहा पाउन सकिन्छ। New cases upon total risk into 100 गऱ्यो भने चाहिँ एट्याक रेट थाहा पाउन सकिन्छ है। एट्याक रेट भनेको चाहिँ त्यो हो। सेकेन्डरी एट्याक रेट भनेको एसएआर पनि भनिन्छ है यसलाई चाहिँ, number of expose person.
ma'am, एकचोटि एट्याक रेट फेरि भनिदिनु न।
एट्याक रेट भनेको चाहिँ कस्तो भने नि, एउटा रिस्क पपुलेसन भयो होइन, जस अब काठमाडौँको बानेश्वर चाहिँ एकदम धेरै रिस्क पपुलेसन, त्यहाँनिर चाहिँ सबै पपुलेसनहरू रिस्कमा छ त्यहाँको। तर नयाँ केस चाहिँ कतिवटा छ? नयाँ केसहरू चारवटा, पाँचवटा, छवटा। फर इक्जाम्पल हाम्रो टोटल पपुलेसन चाहिँ रिस्कमा भएको पपुलेसन चाहिँ पाँचजना छ, ए पाँचजना अरे 50जना छ होइन। 50जना चाहिँ रिस्कमा भएको पपुलेसन छ भने न्यू केसेसहरू चाहिँ कतिजना हुनसक्छ त? भर्खर नयाँ भएको, अब आजको भोलि रिस्क केसेस 50जना छ, आज केस कतिवटा फाइन्ड आउट, नयाँ केस फाइन्ड आउट भयो पाँचजना, र एट्याक रेट के हुनसक्छ त? New cases upon population risk cases होइन, भनेको 50 इन्टु 100 गरेर चाहिँ हामीले निकाल्न सक्छौँ।
म्याम, पर्सेन्टमा निकाल्नु हो?
बुझ्यो? अँ, बुझ्यो नि? एट्याक रेट भनेको चाहिँ के हो भनेर बुझ्यो कि बुझेन त? सारा बुझ्यो?
म्याम, एकछिन फेरि भनिदिनु न।
एट्याक रेट भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ एउटा सर्टेन टाइम इन्टरभलमा चाहिँ, सर्टेन टाइम अफ पिरियडमा चाहिँ होइन, जस्तै अब 10 दिन 15 दिन भयो, एउटा सर्टेन टाइम अफ पिरियडमा चाहिँ एउटा पपुलेसन होल 50जनाको पपुलेसनमा चाहिँ रिस्क छ कुनै पनि डिजिजको है, डिजिज ट्रान्समिसनको रिस्क छ, 50जना चाहिँ रिस्कमा छन् र नयाँ फाइन्ड आउट भएको डिजिज चाहिँ त्यो रिस्क पपुलेसन नयाँ फाइन्ड आउट भएको डिजिज चाहिँ कतिजना छ त, कतिजना चाहिँ रिस्कमा छ, म नयाँ केस चाहिँ कतिजना छ भन्दाखेरि चाहिँ पाँचजना। भनेपछि एट्याक रेट भनेको चाहिँ 5 अपन 50 इन्टु 100 भनेपछि त कति आउँछ? 10% आउँछ कि आउँदैन? Attack rate is equals to 10%। बुझ्यो?
यस, बुझ्यो बुझ्यो।
बुझ्यो पुनिका, रोमा, अनिसा?
म्याम।
ल, अब सेकेन्डरी एट्याक रेटलाई चाहिँ एसएआर पनि भनिन्छ। यसमा चाहिँ के भनेको छ त भन्दाखेरि number of expose person developing the disease within the range of the incubation period following exposure to the primary case भनेको चाहिँ के छ त भन्दाखेरि चाहिँ यसमा चाहिँ SAR equals to number of exposed person developing the disease within the range of the incubation period। एउटा इन्क्युबेसन पिरियडमा चाहिँ कुनै पनि नम्बर के अरे डिजिज, कुनै पनि डिजिज भएको नम्बर अफ पर्सन चाहिँ कतिजना upon total number of expose, किन चाहिँ ससेप्टेबल कन्ट्याक्ट्स इन्टु 100% भनेको छ। यसमा चाहिँ के भन्यो, यो चाहिँ कसरी बुझ भने नि तिमीहरूले बुझ्दाखेरि यसमा चाहिँ सबै टोटल एक्सपोज केस किन चाहिँ ससेप्टेबल कन्ट्याक्ट, अब एकजनाबाट अर्कोसँग कन्ट्याक्ट गरेको छ नि, ससेप्टेबल कन्ट्याक्टहरू कतिजना छ र कतिजना एक्सपोज भएको छ कुनै पनि डिजिजसँग, किनभने डिजिजसँग एक्सपोज हुने त मान्छे धेरै हुन्छ नि त होइन, हो कि होइन भन त? टोटल के सबै टोटलमा चाहिँ के हुने के हो त्यो चाहिँ टोटल, सबै टोटल चाहिँ डिनोमिनेटर भयो होइन। अनि अर्को चाहिँ number of expose person developing the disease, कुनै पनि डिजिज डेभलप हुने number of expose person upon चाहिँ टोटल नम्बर अफ एक्सपोज है इन्टु 100 गऱ्यो भने चाहिँ सेकेन्डरी एट्याक रेट आउँछ। बुझ्यो?
बुझ्यो म्याम, बुझ्यो।
साउन्ड काटिरहेको छ, एकचोटि फेरि भन्नु न।
बुझेन हो? यो सेकेन्डरी एट्याक रेट भनेको चाहिँ number of expose person developing the disease, यति बुझ्यो? यति के भनेको छ? Number of expose person developing the disease होइन, कति नम्बर अफ हुन्छ, पाँचजना, 10जना, 15जना एक्सपोज पर्सन चाहिँ कुनै पनि डिजिज लाग्न लागेको छ। अब कोभिड-19को लागि चाहिँ यो नम्बर अफ एक्सपोज पर्सन भनेको चाहिँ डिजिज भनेको हामी कोभिड-19 मानौँ होइन, नम्बर अफ एक्सपोज पर्सन भनेको चाहिँ developing the disease, disease develop गर्न लागेको नम्बर अफ एक्सपोज पर्सन भनेको चाहिँ कतिजना मानौँ हामीले, पाँचजना, 10जना, कतिजना हुन्छ है। अनि अर्को चाहिँ के भनेको छ त? Total number of expose, total number पुरै टोटल चाहिँ कतिजना एक्सपोज भएको छन् क्या, ससेप्टेबल कन्ट्याक्ट, किनभने चाहिँ टोटल नम्बर अफ एक्सपोज कतिजना भएको छ इन्टु 100 गऱ्यो भने चाहिँ सेकेन्डरी एट्याक रेट आउँछ भनेको। बुझ्यौ?
Yes ma'am.
Ma'am.
अँ।
भन न।
त्यो फर्स्ट डेभलपिङ भन्नाले चाहिँ भर्खर तिनीहरूमा चाहिँ डेभलप भइरहेको, पुरै आएको छैन होइन डिजिज चाहिँ? अनि टोटल नम्बर अफ एक्सपोज भने चाहिँ डिजिजले एट्याक गरिसक्यो हो, एट्याक गरिसक्यो हो।
के अरे?
एक्सपोज भने चाहिँ डिजिजले एट्याक गरिसकेकोलाई भन्छ हो एक्सपोज भनेको चाहिँ पुरै।
ओइ, तिमीहरूको 1 बजीबाट क्लास हुन्छ अरे है म्यामको।
हजुर?
1 बजीबाट क्लास हुन्छ अरे है।
आज?
अँ, एकछिन, भर्खरै म्यासेज पढाउनु पर्छ, पटक पढेर हेरेको छु म। 1 बजीबाट क्लास हुन्छ रे है, त्यही भन्नुभएको छ। के भने नि, सेकेन्डरी एट्याक रेट भनेको चाहिँ के भनेर बुझ भन्दाखेरि एउटा number of person expose to the risk factor भएको जति पनि नम्बर अफ पर्सन हुन्छ नि, कोभिड-19को रिस्कमा भएको